To the my YouTube channel. साथीहरू, आज चाहिँ एकदम पारा बेलुकीको समयमा म, नाना, भाइ, बहिनी हामी चाहिँ हिँडिराखेको छौँ। हामी चाहिँ एकदम साथीहरू हिँडिराखेको छौँ। तर नानाको पर्फ्युम चाहिँ हामीले लगाएको थियौँ, मैले त लगाएको छैन साथीहरू। खै कसले कसले लगाएँ। म चाहिँ एकदम हिँडिरहेको छु साथीहरू, गइरहेको छौँ, गइरहेको छौँ हामी चाहिँ। किन भन्दा किन किन गएको हामी नाना? किन?
प्रभाको बोयफ्रेन्ड।
साथीहरू, मेरो बिल्ला गरेको छन् होइन, हामी बोयफ्रेन्ड खोज्न होइन। हामी चाहिँ दिउँसो यहाँ चाहिँ एकदम घाम लागिराखेको अवस्था र धेरै गर्मी हुन्छ। अनि त्यहाँदेखि त्यसैले हामी चाहिँ बेलुकी कति बजीतिर भने हामी अहिले लगभग 4 बजी 4:30तिर चाहिँ सपिङ गर्न गइरहेको छौँ हामी। भाइको चार हो, भाइको सपिङको लागि। भाइको चाहिँ, भाइ के किन्यो अरे यता? बक्सर।
भाइको गर्लफ्रेन्डको लागि के किन्नु?
बक्सर, बक्सर भनेको के भाइ? बक्सर भनेको ए भाइ चाहिँ बक्सर किन्नको लागि हामी चाहिँ साथी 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 किन्न जाइराखेको छौँ। कस्तो लागिरहेको छ आज दिउँसो त लास्टै?
एक्साइटेड।
किन? बक्सर हेर्नुको लागि? अँ, भाइले भनेको बक्सर हेर्नुको लागि। म साथी बक्सर भनेको थाहा छैन।
छैन?
म चाहिँ बक्सर देखेको छुइनँ। अब आज बक्सर देख्नुको लागि जाँदैछौँ।
पेन्टी बुझेनस् भने।
साथीहरू, अनि हामी चाहिँ गइराखेको गइराखेको अवस्था छ। म तपाईँहरूलाई देखाउने छु हामी के के सपिङ गर्नेछौँ, हामी देखाउने नै छौँ। अनि नाना र बहिनी चाहिँ पछाडि।
लुटिन्छ लुटिन्छ।
आज के खानु, चटपटे कि पानीपुरी?
खोइ यसले के किनिदिन्छ?
साथीहरू, हामी चाहिँ म चाहिँ आज चाहिँ चटपटे खाने।
हिँड्नै नसक्ने।
ए, चटपटे खाने, पानीपुरी खाने आजको दिनमा।
बिहान 6 बजीदेखि घर छोडेको मान्छे फेरि नै लगेर गयो यिनीहरूले।
र
कहाँ चाहिँ लगेको?
साथीहरू,
जान्छ गाइस। भाइ।
भाइको सपिङको लागि।
सुनाइदे त।
ला ला भाइ, सेम त जस्तै पो दुइटा आउँदैछ त।
साँच्ची।
ला हेर त। ला साथीहरू, ला साथीहरू, अब म तिनीहरूको पनि अब म भिडियो बनाउने नै छु। तिनीहरूको भिडियो पनि
मेरो दिदीहरूले मन पराएर।
बेइज्जत गर्नु।
अब म बोलाउ, म बोलाइदिन्छु ल। दुईजना चाहिँ एकदम मेरो भाइ जस्तै पर पर आइराखेको अवस्था छ। त्यसैले चाहिँ मैले चाहिँ बोलाउनु भनिरहेको साथीहरू, तर हो कि होइन? आइया, हामी चाहिँ एकदम हिँड्दै हिँड्दै गइरहेको छ। एकदमै अहिले यो समयमा चाहिँ एकदमै धेरै शीतल भएको कारणले साथीहरू एकदमै धेरै हामी ह्याप्पी नै छौँ। गीत गाऊ जल्दी।
कुन गीत गाउँ भन्न?
साथीहरू, मेरो साथीले चाहिँ एउटा गीत गाउनको लागि तयार छ।
नेपाल आइडलमा जाने भाइ बहिनीहरूलाई फला गाइदिन्छौँ हामी।
गाउनुहोस्। लु गाउनुहोस्।
गीत चाहिँ के गाउनु? सेम छ त त्यो यो लुगा त।
खै कुन?
भाइ, अस्तिको गीत सिका त मलाई। के रे?
भाइ, भाइ।
हजुर।
के किन्नु गएको? कपडा किन्न हो? कस्तो वाला किन्ने आज? हो?
एकदम झक्कास राम्रो।
ओहो, झक्कास किन्ने। ओके, म चाहिँ मेरो भाइलाई आज सपिङ गरिदिने लगिरहेको छु साथीहरू।
सपिङ गर्दिनँ नभन्न।
दिदी हो नि त म साथीहरू, त्यसैले म भाइको लागि त यति त गर्नु पऱ्यो। त्यसैले आज चाहिँ त्यो चाहिँ भाइले चाहिँ जमजम भनिरहेको थियो कि साथीहरू, लास्टै गर्मी दिउँसो चाहिँ यो के भन्छ यो बिर्तामोडमा गर्मी बढेको 2-4 दिन भइसक्यो। एकदमै धेरै बाहिर निस्किन त सकिनँ। अघि म के भन्छ एकछिन दिउँसो बाहिर निस्केको, हावा चलिरहेको थियो, झन्डै हावाले मलाई त उडाइदिएको साथीहरू। त्यसैले बेलुकी बेलुकी चाहिँ हिँड्दाखेरि चाहिँ हावा चाहिँ चलिरहेको छैन, चलिरहेको छैन हावा चाहिँ अहिले। हामी दुईजना चाहिँ धेरै एक्साइटेडको साथ छिटो छिटो हिँडिरहेको छौँ। दुईजना चाहिँ पछाडि छ, छिटो आउन्, एकदम फ्री छन् दुईजना। आम्बो, खतरा तरिकाले हिँडिरहेको छ नि त दुईजना चाहिँ। भाइ र म चाहिँ अगाडि अगाडि भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको छौँ साथीहरू, एकदम तरिकाले एकदमै। अनि हामीलाई चाहिँ यसरी हिँड्नको लागि एकदम धेरै मजा आइरहेछ साथीहरू। यहाँनिर चाहिँ धेरै हल्ला भइरहेछ, के भइरहेछ हामीलाई चाहिँ थाहा छैन, कराइरहेछ।
कुखुराको चल्लालाई चाहिँ फाइनली कुकुरले च्यापिङ इन the house गरेर लगिङ गरेको छ। त्यही भएर हा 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 द हा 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 गरेर खेदाउँदैछ भाइ।
त्यसैले यहाँ चाहिँ हल्ला भइराखेको रहेछ साथीहरू। आमामा, एकदम कस्तो दामी हावा चलिरहेछ हौ साथीहरू, एकदम I'm त भेरी ह्याप्पी, हावामा उडिरहेको छु म। अनि बहिनी बहिनी यता आऊ न, क्यामेरामा आऊ न, क्यामेरा आऊ न। कस्तो भइरहेछ झापाको यात्रा, कस्तो भइरहेछ भन न यार।
प्लिज प्लिज बोल यहाँ, बोल यहाँ बोल।
प्लिज प्लिज बोल न यार, बोल न, बोल न, बोल न, बोल न। बहिनी चाहिँ फेरि झापाको गर्मीले एकदमै धेरै के भन्छ,
एक्साइटेड भन्न।
गर्मीले धेरै एकदमै के भन्छ त्यसलाई, एक्साइटेड होइन हौ, के पो भन्छ, गाह्रो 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 भइरहेछ।
गाह्रो।
मैले गाह्रो भन्नुको लागि पनि 3 बार सोच्नु पर्यो, 3 बार सोच्दा सोच्दा भने मात्र
शनिबार, आइतबार, सोमबार।
शनिबार आइतबार सोमबार नै सोच्नु पर्यो। मैले गाह्रो भन्नुको लागि मेरो धेरै सोच्नु पर्यो त्यसैले।
हुन्न माया हुन्न बिर्सेको नि छैन।
अनि यता चाहिँ फेरि नाना चाहिँ के भइरहेछ मलाई चाहिँ थाहा छैन हो, यता डान्स गरिरहेछ, डान्स। साथीहरू मेरो नानाको डान्स म देखाइरहेको छु, देखाइरहेको छु।
निधारमा सटक्कै छ।
आमा फ्रिडम हो आजको दिन त हामी त साथीहरू। आमा सपिङ सपिङ भनेपछि यस्तो हुन्छ साथीहरू, सपिङ भने यस्तो हुन्छ के सपिङ गर्नुको लागि जानु यस्तो।
मलाई चाहिँ किनिदिनु परेको छ है। म यति बिरामी मान्छेलाई उठाएर ल्याएको भएर के किनिदिनु रहेछ।
बिरामी होइन फेरि नाना र बहिनी चाहिँ बिरामी पर एकजना चाहिँ बिरामी, एकजना चाहिँ फेरि एक्साइटेडको साथ नाच्दै हिँडिरहेछ।
म बिरामी छु भन्दा पनि म बिरामी भएर पनि म
बहिनी जल्दी आऊ न। साथीहरू म चाहिँ मेरो बहिनीलाई फोन दिँदैछु, अब बहिनीले के के भन्छन् मेरो बहिनीको पनि कुरा सुन्नु। अनि मलाई चाहिँ एकदमै मार्गीले भेटिरहेको छ। अनि त्यहाँदेखि ल साथीहरू आज भने चाहिँ हामी तिनजना सपिङको लागि गइरहेको छौँ, हेर्न सक्नुहुन्छ।
झन् न
अनि दुईजना सिस्टर हुनुहुन्छ अनि एकजना ब्रदर हुनुहुन्छ, अनि ब्रदर चाहिँ मेरो हो।
सपिङ भएर
अनि साथी हो आज चाहिँ अनि हामी मस्तसँग चाहिँ सपिङ गर्नलाई चाहिँ गइरहेको छौँ। अनि एकदमै ह्याप्पिनेस भएर अनि साथमा दिदी हुनुहुन्छ होइन, दिदी शान्त भएर हिँडिरहेको छ साथीहरू। अनि म चाहिँ भने हस्पिटल गएको, भाइलाई लग्दैन किनभने रुगाले सताइरहेको छ।
दिने
अनि म पनि हस्पिटल गएको, अनि यसो हेरेको होइन, मलाई पनि भ्लग बनाउनु मन पऱ्यो नि त साथीहरू। नि यस्तो वातावरण राम्रो थियो अनि बिरामी भए पनि नि भ्लग बनाउनु मन लाग्यो साथी हो। अनि चाहिँ म बनाइरहेको छु। अनि धेरै हुनुहुन्छ साथीहरू। अनि आज एकदमै ह्याप्पिनेस होइन, अनि एकदमै खुसी साथ हामी चाहिँ गइरहेको छौँ। एकदमै डर अनि दिदीहरू पनि मस्तोसँग हिँडिरहेको छ, ए अँ ए अँ गरिरहेको छ। हामी चाहिँ यहाँ साथीहरू हामी चाहिँ गइरहेको छौँ होइन।
गाडी।
यहाँ चाहिँ फेरि भाइ चाहिँ मान्दैन भिडियो गर्नु त।
ल देखा भाइरहरूलाई
न साथीहरू हामी चाहिँ
देखा। भने हामी भनेको
हामीलाई देखा।
ओइ हल्ला नगरी हिँड न, यहाँ डिस्टर्ब हुन्छ कि।
ठुलो मान्छे हो,
यहाँ चाहिँ हामी चाहिँ के भन्छ, यहाँ हामी चाहिँ
ठुलो मान्छे भनेको ठुलो मान्छे हो।
हामी क्यामेरामा कैद हुनु पर्यो।
हामी कैद हुनु पर्यो।
गल्ली हुँदै जानुपर्छ नि त साथीहरू होइन।
तिमीहरू नानी बाबुहरू भनेको भोलि पछि हो क्या फोन चलाउने। हामी हो ठुलो भनेको।
हेर त, यत्रो यत्रो
यहाँ देखा
हेर साथीहरू मलाई चाहिँ एकदम गाली गरिरहेको छ यिनीहरूले हो साथीहरू।
तिम्रो भाइहरूलाई पनि देखा तेरो भ्लगमा।
हो मेरो भाइहरू चाहिँ स्कुलदेखि आउँदै हुनुहुँदो रहेछ साथीहरू। अब साँच्चीकै धेरै रहेछन् गइरहेछ एकदम। यता चाहिँ राम्रो रहेछ।
यहाँ हेर त, यहाँ हेर न हौ।
हेर्नुहोस् साथीहरू मलाई मन पर्ने फुल फुलिरहेछ। हजुर
आबुई लाज लाग्यो।
अब बिरालो
हेर न बिरालो नहेरेको जत्तिकै सक परिरहेछ न हौ यिनीहरू चाहिँ फेरि।
सबको स्पेलिङ गर अनि मात्र पत्याउँछौँ हामी।
सकको स्पेलिङ त गर्दैन म, अहिले त हामी
आउँदैछ भनेर फेरि
इङ्ग्लिस मात्र बोलेर हुँदैन क्या, त्यसको मेन पोइन्ट पनि
गइरहेछौँ। आम्बो र डर लाग्यो, डर लाग्यो
त्यसले के जनाइरहेछ होइन?
त्यसले के जनाएर चाहिँ त्यसको स्पेलिङ कस्तो चाहिँ होला।
हो र।
कुद हौ लाठी।
ए यता बाटै चिन्दिनँ साथीहरू, म चाहिँ भिडियो बनाइ अगाडि अगाडि हिँड्ने, अगाडि अगाडि हिँडिरहेको छु।
भ्लग बनाउने चक्करमा साथीहरू बाटो पनि बिर्सिनु भनेको यत्तिको एक्टिभ चाहिँ हुनै पर्यो है गाइज।
कहाँ कहाँनिर हो थाहा छैन।
है, तर के गर्नु,
अरू केहीमा एक्टिभ नभए पनि यत्तिको एक्टिभ हुनु पर्यो है युट्युबमा।
इसारा
बाटै बिर्सिने गरेको एक्टिभ चाहिँ नहुनु। पछि जुवाइलाई पनि प्रतीक
मेरोदेखि नि फलो, ए मेरोदेखि नि सब्सक्राइब गरेछ कि छैन?
होइन जुवाइको चाहिँ कुरा नगरौँ न त, होइन गरेको
पछि पछि यो बिहे गरेर त उसको बुढा पनि को बिर्सिरहेको छ र आधी बाटोमै। ला
ला तेरो भेना हराइराख्यो भन्छ
साथीहरू हेर्नु न मेरो बिल्ला गरेको जुवाइ त।
ला तेरो भेना पनि ल्याउँदै थियो, कहाँ चाहिँ हराएको?
ला भाइ तेरो भेना कहाँ हराइराख्यो भने
ल खोज्नु हिँड त
साथीहरू मेरो बिल्ला भइरहेछ यहाँ, एकदम बिल्ला भइरहेछ।
गर्छ।
भेना चाहिँ हराउँदैन भन्ने छैन।
हामी जतिको हल्ला गर्ने त संसारमा कोही जन्मेको छैन होला।
अनि यहाँ पनि हो साथीहरू, हामी चाहिँ एकदमै धेरै हामी एक बारको जुनी हो एकदम छैन, हामी
बोल्नु त पर्छ त मामा।
एक बारको
चाहिँ
एक
जुनीमा हाँसो खेलौँ दुई दिन
खुसी हुँदै हिँड्ने हो।
बारको राजकुमार
बाँचुन्जेल।
आम्माम डिकचिक डिकचिक भन्ने कस्तो गीत हो यो, आज मात्रै सुन्दैछु नाना, यो कस्तो गीत हो डिकचिक डिकचिक चाहिँ कस्तो?
यस्तो नि उफ्रिने खालको गीत।
नाना चाहिँ थाहा छैन यति धेरै ह्याप्पी किन, किनभने आज चाहिँ नानाको कलेजमा इलेक्सन भएको कारणले उहाँको
इलेक्सन थियो, म नेपाली नागरिकमा जन्मिएँ अरे आजदेखि होइन।
कसलाई नि कसलाई थाहा छैन कसलाई भोट दिएर आउनुभयो।
गफ पनि दिनु नभएको होला।
तपाईँ एकदम धेरै एकदम धेरै ह्याप्पीका साथ कुदिरहेको छिन्, त्यो चाहिँ थाहा छैन मलाई।
मैले मेरो बोयफ्रेन्डलाई भनेर नभन्नु नभएको बोयफ्रेन्डको, मेरो बोयफ्रेन्डको भन्नु भने बोयफ्रेन्ड नभएको जानकारी, म सिङ्गल भन्नु भने लाग्छ।
हामी चाहिँ ल ल ल ल ल साथीहरू, मलाई के भन्नु अब, के भन्नु।
अहिलेको जमानामा हाम्रो लभ पर्ने उमेर होइन क्या केटाकेटी, 7-8 क्लासमा पढ्ने नानी बाबुहरूको पालो हो।
ओ ऐसा क्या।
म त बुढी पो त हो, बुढी है भाइ।
हामी चाहिँ क्रिम रोल किनेको छ है, अब हामी बाटोमै खाँदै जाने।
गाइज
सब सपिङ गरेको यस्तो हामीले खाँदै जाने। अब फेरि उनीहरू मात्र पो खान्छ नि त, हामीलाई त मलाई त दिँदैन त साथी।
हामी हो, हामीलाई मात्र खाऊ भनेर किनिदिएको रे।
इसारा गर्दैन।
हामी त चारजना छौँ, दुईजना मात्र क्रिम रोल खाँदैछन्, हामी पनि खाने।
आम्मामा, तर म त यति हो अग्लो छु क्या हो।
अनि हेर्नु न हौ, मेरो भाइ चाहिँ फेरि अग्लो न अग्लो, मेरो हाइट पनि कति क्युट कुकुर
बिचरा मेरो
पर्दा
साथीहरू। Thank you. नफे भाइ, जतासुकै नफेक है, डस्टबिन वा।
कहाँ डस्टबिन छैन नि त।
बहुत मिठो। वा साथीहरू, क्रिम हेर्नु,
म लाग्छ म त जाउँ।
बहुत टेस्टी रहेछ साथीहरू, धेरै लाइक लाग्यो मलाई यो क्रिम रोल चाहिँ होइन। मेरो फेभरेट हो नि त, मेरो फेभरेट फुड। यता नाना बहिनी भाइलाई पनि खुवाइदिउँ भनेको खाँदैछन्।
हामी त खाँदैनौँ, चबाउँछु मात्रै।
एकदम धेरै मिठो छ साथीहरू,
म त खाँदिनँ, चबाउँछु मात्रै।
बहुत टेस्टी हो। म खाइसक्नु पऱ्यो पहिले एउटा खानुको लागि पनि। यो क्रिम रोलको क्रिम सकेपछि खानु मिठै लाग्दैन, अब क्रिमै सकिएको कस्तो हो?
आदमी हो अब डाँडा डाँडा।
ल
मर्ला मार्ला भाइले।
भाइको रिस उठिरहेको माथिनिर। सपिङ गऱ्यौँ भाइ, के के सामान किन्यो फेरि हाम्रो सपिङ कस्तो भयो भाइ? सपिङ कस्तो भयो
यस्तो भयो यहाँभित्र कस्तो छ भनेर देखाउनु।
भाइको? मन पर्ने फेभरेट फेभरेट कलरहरू चाहिँ आज हामीले
माथिल्लोपट्टि छिरौँ है।
म त मेरै त्यो ज्याकेट जस्तै पो एउटा लान्छु होला त्यो हुडी, त्यो
लुगा किनिसकेका छौँ साथीहरू। अनि उसले भनेको एउटा लुगा चाहिँ भेटाएको छैन नि त हामीले। अनि अहिले हामी चाहिँ यस्तो रिमरिम भइसकेको छ, हामी खोजी नै रहेछौँ साथीहरू।
त अस्ति आएर
अब हामी यतादेखि घर जाँदैछौँ, बहिनी छ यतानिर, नाना उता, हामी हिँड्दै हिँड्दै चाहिँ होइन। बहिनी कस्तो भयो? राम्रो भयो? हजुर। मेरो बहिनीले हेर्नु न बिचरा बिरामी चाहिँ भाइको लागि भनेर हो सपिङमा। मेरो बहिनी पनि कस्तो के भन्छ आएको के आज। अनि त्यहाँदेखि अब हामी यहाँदेखि बाटो क्रस गर्नेछौँ साथीहरू। साथीहरू हामी चाहिँ भाइले भने जस्तो लुगा नपाएर फेरि पनि उता अर्कै पसलमा गइराखेको छौँ। अहिलेनिर चाहिँ भन्नुपर्दा अहिले चाहिँ एकदम धेरै रिमरिम भइराखेको छ। अब चाहिँ दिन पनि जाँदैछ, एकदमै हल्ला पनि धेरै भइराखेको छ यहाँनिर चाहिँ। ल साथीहरू, हामी चाहिँ सपिङ
क्यामेरा देखेरै पनि सब्सक्राइब गर्नु।
सकेर हामी चाहिँ अहिले लाग्यौँ है, लाग्यौँ
Bye bye guys.
Finally गाइस भोलि भेट्ने नै छौँ भन्ने बाचाको साथ म तपाईँहरूलाई सबैलाई बाई बाई।
रुमतिर लाग्यौँ। फेरि पनि अर्को न्यू भ्लगमा भेट्ने नै छौँ साथीहरू होइन।
के भएको?
बाई बाई साथीहरू।